दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्ने गर्छौँ र आज पनि हामी तिनै राजनीतिक, सामाजिक र आर्थिक विषयवस्तुहरू उठान गर्ने जमर्को गर्नेछौँ। साथसाथै यो कार्यक्रममा यहाँहरूका समस्या, विचार वा गुनासो पनि हामी निरन्तर रूपमा लिँदै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचार, समस्या वा गुनासो प्रस्तुत गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब आजका समसामयिक प्रसङ्ग र विभिन्न व्यक्तिहरूले दिएका अभिव्यक्तिहरू सम्बन्धी प्रसङ्गबाट कार्यक्रम सुरुवात गरौँ। यति बेला नेकपा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरीमा जारी रहेको छ। पार्टीको विचार र सिद्धान्त, आगामी भविष्य र नेतृत्व कसरी अगाडि बढ्ने र त्यसलाई समग्र पार्टी पंक्तिदेखि आम कार्यकर्तासम्मले कसरी बोकेर आम जनतासँग जाने, यो विधान अधिवेशनमा पार्टीको विधि, पद्धति, नीति, नियम र आगामी कार्यदिशाबारे नेताहरूले प्रतिवेदन पेश गरे र प्रतिवेदन उप विभिन्न समूहगत छलफलमा छलफल पनि भयो र समूहगत छलफल सम्पन्न भएसँगै त्यो प्रस्तुत गर्ने काम समेत भइसकेको अवस्था छ। यति बेला गोदावरीमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो राजनीतिक प्रतिवेदन र समूहगत रूपमा आएका विभिन्न प्रतिवेदनहरूलाई पारित गराउने क्रम जारी रहेको छ। खास गरी गोदावरीको विधान महाधिवेशन र एमाले यो विषय यति बेला सबैको चासो र चर्चाको विषय बनिरहेको छ। पूर्व राष्ट्रपति, पूर्व एमाले उपाध्यक्ष विद्यादेवी भण्डारीलाई गोदावरीमा प्रवेशमा रोक लगाइयो। यो विषयले पनि निकै चर्चा पायो। यदिसम्म कि विद्या पक्षका केही नेताहरूले कार्यक्रम परिसरमा विद्याको सन्देश भनेर पत्र समेत बाँडेका थिए। आखिर त्यो पत्रमा के थियो, यो विषय आज हामी उठान गर्ने जमर्को गर्नेछौँ। साथै फरक मत राख्ने कर्ण थापालाई किन आफ्नो विचार विधान महाधिवेशनको हलमा राख्न दिइएन, यो विषयले पनि यति बेला चर्चा पाइरहेको अवस्था छ। र खास गरी विद्यादेवी भण्डारीलाई पार्टीमा पुनरागमन र 70 वर्षे उमेर हद राख्नुपर्ने, साथसाथै नेतृत्वको दुई कार्यकाल, यही विषयमा पेचिलो बनेको थियो नेकपा एमालेको विधान महाधिवेशन। अन्ततोगतो अध्यक्ष ओलीले बाजी मारे भन्दा फरक पर्दैन, अर्थात् उनले 70 वर्षे उमेर हद पनि हटाए, नेतृत्वको दुई कार्यकाल समेत हटाए र विद्यादेवी भण्डारीलाई समेत भङ्गालमै राखिदिए। अर्थात् उनलाई पार्टीको सदस्यता लिएर पुनः पार्टीमा क्रियाशील हुन बाटो नै बन्द गरिदिए। यो प्रसङ्ग आज हामी उठान गर्नेछौँ। त्यसैगरी नेपाली काङ्ग्रेसको प्रसङ्ग छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवासमा आज बैठक बसेको थियो र त्यहाँ मनाङ प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत हुने उपनिर्वाचनको विषयमा बहस भएको छ र सामाजिक सञ्जालको विषयमा समेत बहस भएको छ। त्यसैगरी जेएनजी पुस्ताले भोलि काठमाडौँ लगायत नेपालका प्रमुख सहरमा आन्दोलन गर्ने भएका छन्। यो विषय उठान गर्नेछौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले गरेको समर्थन, अभियन्ता दुर्गा प्रसाईले गरेको समर्थनका विषयमा आज हामी प्रसङ्ग उठान गर्नेछौँ भने खास गरी निजामती कर्मचारी सेवा दिवस र मन्त्रीदेखि निजामती कर्मचारीका आवाजहरू समेत आजको यो कार्यक्रममा हामी राख्ने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते सर, म विजय कुमार श्रेष्ठ बनेपाबाट।
हजुर, कृपया आफ्नो विचार राखिदिनु होला।
मेरो विचार भन्नुपर्दा सर, अब यो पहिलाको एमाले र अहिलेको एमालेमा फरक भयो कि सर।
हजुर
पहिला मदन भण्डारी हुँदाखेरि मदन भण्डारी जनताको बहुदलीय जनवाद भने होइन, मनमोहन अधिकारी आए होइन, जब मदन भण्डारीको दास ढुङ्गामा लगेर हत्या गर्यो 50 साल जेठ 3 गते, त्यसपछि मनमोहन अधिकारी प्रधानमन्त्री भए, नत्र भने एमालेको कार्यकर्तै थिएन सर होइन। 48 सालको चुनावमा पनि अब दोस्रो पार्टी भएको हो, त्यतिखेर पनि काङ्ग्रेसको पुच्छर भएर हिँडेको हो। अब अहिले जब मनमोहन अधिकारी प्रधानमन्त्री भए, जब यो जुन दासढुङ्गा हत्याकाण्डपछि, मदन भण्डारीको हत्याकाण्डपछि विद्या भण्डारी अहिलेको भूपू राष्ट्रपति, अहिले भनौँ न एमालेको नेत्री भनौँ होइन, उहाँले कोटेश्वरको यो एयरपोर्टको लाइनमा आमसभा थियो त्यतिखेर 51 सालमा। त्यतिखेर उहाँले के भन्नुभएको थियो भने उहाँले सेतो बर्खी बार्नुभएको थियो। उहाँले भन्नुभएको थियो यो मैले लगाएको सेतो लुगा भनेको गिरिजाको कात्रो हो होइन, यसपालिको चुनावमा हामीलाई बहुमत दिनुहोस्, हामी मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भनेको थियो। तर जनताले अब बहुमत त नदिए पनि यो जे होस् उहाँलाई ठुलो ठुलो पार्टी बनाए त्यतिखेर 51 साल माघ 25 गतिको चुनावमा।
हजुर।
त्यसपछि विद्या भण्डारी, केपी ओली यिनीहरू कुर्सीमा गए, गृहमन्त्री पनि भए, मनमोहन अधिकारी प्रधानमन्त्री पनि भयो। आखिरीमा विद्या भण्डारीले मदन भण्डारीको बारेमा केही कुरो उठाएन, एमालेको कुनै नेताले कुरा उठाएन। मदन भण्डारी मरे मरे भयो, मदन भण्डारी जीवराज आश्रित मरे मरे भयो। एउटा अमरलाल लामा जीवित थियो, उसलाई पनि अब भन्नु त माओवादीहरूले मारे भन्छन्, काठमाडौँ किर्तिपुरमा लगेर मारे। तर पनि मैले भन्नु खोजेको यो अहिलेको जाल जेल जाल झेल यो सबै गर्ने के रहेछ भने सर, यो केपी ओली र त्यतिखेरको अहिलेको प्रधानमन्त्री, त्यतिखेरको गृहमन्त्री भन्नु त के अब के अहिलेको केपी ओली र यो अब विद्या भण्डारी यो दुईजनाको हात रहेछ सर। त्यतिखेर मदन भण्डारीको हत्या गर्नुपर्ने दोष दियो माओवादीलाई। त्यतिखेर माओवादी भूमिगत भएकै थिएन सर। 50 साल जेठ 3 गतेसम्म दिन गते यो दासढुङ्गा हत्याकाण्ड हुँदाखेरि के अरे यो माओवादीहरू भूमिगत भएकै थिएन। माओवादी भएको 52 साल फागुन 1 गतेदेखि हो। ल भयो, त्यति भयो, ल ठिकै छ। अब केपी ओलीले के नै गर्ला, के नै गर्ला, गर्ला दसला गर्ला, तर दुई दुई पटकसम्म सर 77 सालमा दुई पटकसम्म संसद विघटन गरे। आखिर संसद विघटन गर्ने संविधानमा नै छैन सर। तर पनि म त्यसै ती जडीबुटी बसी सर, यो सरकारमा भएको मान्छे पार्टीले है भनौँ यो सरकारसम्म उही चलाउने, उही पार्टीको मन्त्री, उही पार्टीको भनौँ न देशको प्रधानमन्त्री उही, सरकार चलाउनु उही, अब पार्टीको अध्यक्ष उही, तर उसले संविधान संसद विघटन गरेर आफै आन्दोलन गरेर हिँडे पनि त्यतिखेर हामीले लाइभ रूपमा हामीले देखेकै थियो सर। तर हिजो मात्र अब अहिले यो विधान महाधिवेशन भएर यो एमालेको विधान महाधिवेशन होइन सर, यो अहिले चाहिँ केपी ओली विधान महाधिवेशन हो सर होइन। अब नत्र हो भने भूपू राष्ट्रपति उहाँले सबै आफ्नो सेवा सुविधाहरूले त्यागेर अब भनौँ न अब फेरि राजनीतिमा आउँछु भन्दा उसलाई किन छेकबार लाग्यो, किन तरबार तेर्सायो? नामै खड्क प्रसाद ओली, जता हेर्ने खड्क तेर्स्यो नि हो। त्यही कारणले गर्दा म भन्छु सर, अरू एक नम्बर दुई नम्बर यो हिजो हरसिद्धिमा एकजना बालिकाले चाहिँ अब कोशी प्रदेशको मन्त्रीले चाहिँ ठक्कर हानेर गरे भन्ने मैले समाचारमा पनि सुने हिजै आज पनि।
हजुर।
तर पनि एउटा बालिकाको के दोष थियो? यो कि यो देशमा यो नेता मन्त्रीहरूको मात्र राज चल्छ सर? 46 सालमा प्रजातन्त्र आएपछि जनताले सुख पाउँछ भने जनताले सुख त पाइहाले। यी त्यतिखेरको 205 जना नेताहरू के अरे नेता मन्त्रीहरू जनता भए। अब अहिले पनि सबै ठाउँमा गर्दा भनौँ न 825 जना मन्त्री र सांसदको 825 जना सङ्घदेखि प्रदेशसम्म गर्दाखेरि सर सानसानो 38,000 पुग्दो रहेछ यी नेताहरू। यिनीहरू छौन्जेलसम्म यो अहिलेको यो गणतान्त्रिक अथवा भनौँ यो गणतान्त्रिक सरकार छन्जेलसम्म चाहिँ यो भनौँ यो प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकार छन्जेलसम्म सर यिनीहरूले केही पनि गर्दैन, आफ्नै झोले झाम्टाहरू पाल्ने मात्र हो सर।
हस् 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 विनयजी, यहाँलाई धन्यवाद।
यिनीहरूले केही गर्दैन सर। हस्।
हामीले भन्ने यति नै हो।
दर्शकवृन्द, बनेपाबाट विनय कुमार श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले जुन गोदावरीमा एमालेको विधान महाधिवेशन चलिरहेको छ, यो एमालेको विधान महाधिवेशन नभएर नितान्त केपी शर्मा महाधिवेशन भन्दा केही तात्विक फरक नपर्ने भनेर महाधिवेशन र महाधिवेशनमा ओलीले देखाएको त्यहाँको चर्तीकलालाई लिएर उहाँले प्रसङ्ग उठान गर्नुभएको थियो। साथै एमालेमा जब मदन भण्डारी को दासढुङ्गा घटना भयो, त्यसपछि मदन भण्डारीको त्यो घटनालाई वास्तविकता ल्याउँछौँ भन्नेहरू स्वयं केपी शर्मा ओली, र पूर्व राष्ट्रपति पूर्व एमाले उपाध्यक्ष विद्यादेवी भण्डारीका ती अभिव्यक्ति र आजको एमाले र आजको एमालेमा हाबी भएको ओली प्रवृत्ति, यहाँ यही विषयमा उहाँले गुनासो राख्नु भएको थियो। साथसाथै अहिलेका यी सत्तामा रहेका केन्द्र अथवा सङ्घदेखि स्थानीय तहका जनप्रतिनिधिहरूले कुनै पनि जनताको हितको काम गर्न नसक्ने र यो व्यवस्थाले पनि मुलुक नबन्ने भनेर उहाँले आफ्ना अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। यति बेला अर्का कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते सर, म हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
हजुर, आफ्नो विचार राखिदिनुहोस्।
सर्वप्रथम गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक कुमार रिसालज्यूको परिकल्पना अनुसार यही असोज 2 गते शिक्षा दिवसको दिन नामी कलेज गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 दक्षिण ढोका शिवचोक नजिक मध्याह्न 12 बजेदेखि गोकर्णेश्वर नगरपालिका भरिका विद्यावारिधि गर्ने भएका स्वास्थ्यतर्फ एमडी वा सोसर एसईमा उत्कृष्ट नतिजा ल्याउने एक समारोहका बीच सम्मान गर्ने कार्यक्रम रहेको यो लोकप्रिय टिभी च्यानल ग्लोबल टिभी मार्फत जानकारी गराउँछु। साथै मेरो छोरा सचिन बुढाथोकीलाई समेत कार्यक्रममा सम्मान गरिने भएकोले नगर शिक्षा समितिका अध्यक्ष तथा मेयर दीपक कुमार रिसालज्यूप्रति आभार प्रकट गर्छु। त्यस्तै श्वेत बाराई बहुउद्देशीय सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभा आगामी 82 साल असोज 4 गते शनिबारका दिन चण्डिकाश्वरी माध्यमिक विद्यालय गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 गलमटीमा हुने र संस्थाको सेयर सदस्यज्यूका छोराछोरी मध्ये 81 सालको एसईई परीक्षामा सबैभन्दा बढी जिपिए ल्याउने छात्रातर्फ 3जना, छात्रातर्फ 3जनालाई प्रमाणपत्र तथा नगद पुरस्कार प्रदान गर्ने जानकारी गराउँछु। अर्को कुरा, केपी शर्मा ओली उर्फ खड्ग प्रसादले बिचौलियाकै ग्रान्ड डिजाइनमा यो सामाजिक सञ्जाल निष्क्रिय पारेको आशंका गरिएको छ। सरकारको यो कार्यले चौतर्फी विरोध भएकोले यथाशीघ्र सक्रिय बनाई सञ्चालन गर्न विशेष अनुरोध गर्छौँ। राष्ट्रको चौथो अङ्ग पत्रकार जगतले अर्थात् विद्वान वर्गले समेत विरोध गरेकोले मध्यनजर गरेर सामाजिक सञ्जाल सुचारू गरोस्। आज 70औं निजामती दिवस। प्रत्येक 2 वर्षमा तलब वृद्धि गर्ने नियम विपरीत गएर निवृत्ति भरकले पनि निवृत्ति भरणबाट विमुख गरायो। आगामी 18औं संविधान दिवसको पुनित उपलक्ष्यमा निवृत्ति भरक र बालवाला कर्मचारीले समेत तलब वृद्धि गर्न पूरक बजेट ल्याउन माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णु प्रसाद पौडेल समक्ष यसै लोकप्रिय ग्लोबल टिभी मार्फत अनुरोध गर्दछौँ। अब यो विधान अधिवेशन त अघि सरले पूर्व मित्रले भने जस्तै एमालेको एकाधिकार, ओलीको एकाधिकार र एमालेमा आन्तरिक प्रजातन्त्र समेत नभएको पुष्टि हुन्छ। कर्ण थापाले निषेध गराइयो, विद्या भण्डारीको मूल्याङ्कन गरिएन, उनको जीवनभरि उनले गरेको योगदानको कदर गरिएन र यो गोरेटो केपी शर्मा ओलीले त बनाएका छन् उर्फ खड्ग प्रसादले, तर यो गोरेटो उहाँकै लागि प्रत्युत्पादक नहोस्, यही भावना व्यक्त गर्दै बिदा हुन्छु।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले आफ्नो स्थानीय तहले त्यहाँ विद्यार्थीहरू जो पिएचडी सकिसकेका विद्यार्थीदेखि लिएर एसईका उत्तीर्ण विद्यार्थीहरूलाई आफ्नो स्थानीय तह अर्थात् नगरपालिका प्रमुखले सम्मान गर्न लागेको कुरा जानकारी गराउनु भएको थियो। त्यसै गरी यो सरकार बिचौलियाले चलाइरहेको सरकार र सामाजिक सञ्जाल जो बन्द गरिरहेको छ, प्लेटफर्महरू बन्द भइरहेका छन्, यसमा पनि बिचौलियाको हात रहेको उहाँले आफ्नो दृष्टिकोण र आफ्नो विचार पोख्दै हुनुहुन्थ्यो। साथसाथै गोदावरीमा चलिरहेको नेकपा एमालेको दोस्रो विधान महाधिवेशन र केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक सङ्गठनिक प्रतिवेदनमाथि पनि उहाँले नितान्त एमालेमा केपी ओली प्रवृत्ति नै हाबी रहेको र यो हाबी रहँदासम्म विद्या भण्डारी, कर्ण थापाहरू जस्ता पात्रहरूले स्थान नपाउने भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। पक्कै पनि दर्शकबिन, हामी गोदावरीमा जारी नेकपा एमालेको दोस्रो महाधिवेशन, विधान महाधिवेशन र विधान महाधिवेशनमा देखिएका विषयवस्तुका बारेमा विषय उठान गरिरहेका छौँ र त्यहाँ हाम्रा सहकर्मीहरूले निरन्तर रूपमा त्यहाँका गतिविधिहरू, नेताहरूसँगका अन्तर्क्रियाहरूका बारेमा पनि हामीलाई जानकारी गराइरहनु भएको छ र हामीसँग विभिन्न व्यक्तिहरूका पनि अभिव्यक्ति रहेका छन् र नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले विधान महाधिवेशनमा भएका प्रसङ्गका कुरा र त्यहाँ अध्यक्ष ओली लगायत वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, त्यसैगरी उपाध्यक्ष उपाध्यक्षहरूले राखेका विचारहरू, सुरेन्द्र पाण्डे, त्यसैगरी स्थायी कमिटी सदस्य कर्ण थापाहरूले पार्टीको हलभित्र बन्द सत्रभित्र राखेका कुराहरू र समूहगत रूपमा भएका छलफलका बारेमा जानकारी गराएका छन्। एकैछिन हामी नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले विधान महाधिवेशनमा के भइरहेको छ यो बारेमा जानकारी गराइरहेका छन्, यतातर्फ ध्यान केन्द्रित गर्छौँ।
हाम्रो पार्टीको महासचिवले संगठनात्मक प्रस्ताव सम्बन्धी जवाफ दिइरहनु भएको चाहिँ अवस्था छ भित्र। र आजको यो छलफलमा जम्मा 10 जना समूहका प्रस्तुत नेताहरूले आफ्नो प्रस्तुति चाहिँ प्रस्तुत गर्नुभएको छ र आज सबैभन्दा पहिले प्रस्तुति प्रस्तुत गर्ने सुदूरपश्चिमका टिम लिडर त्यस प्रदेशका अध्यक्ष कृष्णप्रसाद जैसीले आफ्नो प्रस्तुति राख्नु भएको छ। र खास गरिकन यो हिजोका केही मिडियाहरूमा सुदूरपश्चिमलाई मिसाएर त्यहाँ भएको तथ्यलाई बङ्ग्याएर अनर्गल ढङ्गले जुन खालको प्रचार गरियो त्यसमा उहाँले पनि दुःख व्यक्त गर्नुभएको छ र म पनि पार्टीको तर्फबाट त्यस्ता गलत सूचनाहरू सम्प्रेषण नगर्नका निम्ति म आग्रह पनि गर्दछु र अनुरोध पनि गर्न सक्छु। र त्यसमा खास गरी जम्मा 57 जना प्रतिनिधिहरूले आफ्नो राय चाहिँ राख्नु भएको थियो। 57 जना मध्ये 51 र 6 भएको थियो। 51 जनाले पार्टीको निर्णयलाई समर्थन जनाउँदै आफ्ना सुझावहरू दिनुभएको थियो। 6 जना साथीहरूले त्यसमा आफ्नो भिन्न प्रस्तुति राख्नु भएको थियो। तर चाहिँ केही अनलाइनहरूमा के समाचार आयो भन्दाखेरि तथ्यलाई बङ्ग्याएर 4 जना बाहेक कसैले समर्थन गरेन भन्ने झुट्टा चाहिँ के अरे प्रचार गरियो। यस्तो काम नगरियोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यहाँ खास गरिकन यो चाहिँ अलि लिपि लेक, लिम्पियाधुरा र कालापानीबाट अलि नजिक अलि प्रभावित क्षेत्र भएको हुनाले उहाँहरूले त्यो घटनाको बारेमा एउटा महत्त्वपूर्ण प्रधानमन्त्रीले चीन भ्रमणमा गएर यो विषय चिनिया राष्ट्रपतिसँग राखेको सगर्व यो कुरा राखिएकोमा प्रधानमन्त्रीलाई धन्यवाद ज्ञापन गर्नुभएर यो मुद्दा उठाउने पूर्व सांसद प्रेमसिंह धामीलाई पनि स्मरण गरेर उहाँले यो आन्दोलनको नेतृत्व गर्नुभएकोमा हामी चाहिँ उहाँलाई स्मरण गर्न चाहन्छौँ भनेर भन्नुभएको छ। त्यसको अतिरिक्त चाहिँ जब नेपाली विशेषता सहितको समाजवाद निर्माणको कुरा र दलितहरू अभियान सञ्चालन गर्ने ठोस अभियान आउने कुरा, आयोजकहरू पुनर्निर्वाचित हुने कुरा, राज्य संरचना अनुरूप चाहिँ पार्टीहरू निर्माण हुने कुरा, पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरूलाई विधानमै व्यवस्था गरेर राजनीतिमा आउन नहुने व्यवस्था गर्नका निम्ति स्पष्ट कितान विधानमा गरेर आउनुपर्छ भन्ने उहाँले सुझाव दिनुभयो। मूल सुझावहरू चाहिँ यिनै छन्। त्यसपछि कर्णाली प्रदेशका अध्यक्ष गुलाबजङ शाह अध्यक्षले पनि त्यहाँ जम्मा सङ्ख्या सहभागी सङ्ख्या 135 थियो र त्यहाँ चाहिँ 17 जना मान्छेहरू अनुपस्थित हुनुभयो, 45 जनाले बोल्नुभयो। त्यहाँको पनि हालत त्यही नै हो। त अब गलत तथ्य आइरहेछन्। एकातिर 45 बोल्नुभयो, 45मा 7 घटाउँदा कति भयो तपाईँहरूले आफ्नै गर्नुहोस्, 43 र त्यो खालको एउटा परिस्थिति निर्माण भयो। र उहाँले खास गरिकन उहाँले झन् पहिल्यै बुदामा पूर्व राष्ट्रपति उपराष्ट्रपति जस्ता विशिष्ट व्यक्तिहरूलाई कुनै दल विशेषमा राजनीतिमा आउने कुरालाई चाहिँ विधानमै व्यवस्था गरेर देशको संविधानमा व्यवस्था गरेर चाहिँ रोक्नुपर्छ र त्यो चाहिँ मर्यादालाई कायम राख्नुपर्छ भन्ने कुरामा विशेष जोड दिनुभयो। त्यसमा उहाँहरूले युवा परिचालनको ठोस योजना लिएर आउनुपर्ने, लिम्पियाधुरा लिपुलेखको बारेमा चाहिँ व्यापक कूटनीतिक दबाव सिर्जना गरेर हाम्रो भूमि फिर्ता गर्नुपर्ने र यो पार्टी लेबीहरू चाहिँ माथि 50% तल 50% दिनुपर्ने, नवीकरणको चाहिँ आसान मसान्तलाई बनाउनु पर्ने र इन्चार्जहरूको स्पष्ट टिआर दिएर इन्चार्जहरूलाई पठाउनु पर्ने, प्रत्येक निर्वाचन क्षेत्रहरूमा 33 वर्ष महिलाहरूको प्रतिनिधित्व गर्नुपर्ने, प्रदेश र प्रतिनिधि निर्वाचन क्षेत्रमा चाहिँ कार्यकारी कमिटी बनाउने, नवनिर्वाचित र पार्टी कमिटीहरू बीचको अन्तर सम्बन्धलाई सुदृढ र बलियो बनाउनु पर्ने भनेर उहाँले आफ्नो कुरा चाहिँ राख्नुभयो। त्यसरी नै लुम्बिनी प्रदेशको तर्फबाट त्यसका अध्यक्ष राधाकृष्ण कँडेलले आफ्नो विचार प्रस्तुत गर्नुभएको थियो।
र त्यहाँ चाहिँ हाम्रो सबै प्रदेशहरूमा त्यस प्रदेशका इन्चार्ज, अध्यक्ष र सचिवलाई सहजीकरणको जिम्मेवारी दिएको थियो। मैले हिजो नै बताइसकेका थिएँ। त्यहाँ 217 जना सहभागी मध्ये हुनुहुन्थ्यो, त्यसमा 197 जनाले चाहिँ भाग लिनुभयो, त्यसमा 45 जनाले लिखित गर्नुभयो, 41 जनाले मौखिक गर्नुभयो, 20 जना चाहिँ अनुपस्थिति हुनुभयो। त्यहाँ झन् झिनो नगन्ने सङ्ख्या मात्रै छ त्यसको स्थिति उपस्थिति।
दर्शकवृन्द, यसरी गोदावरीमा जारी नेकपा एमालेको दोस्रो विधान महाधिवेशन र समूहगत रूपमा छलफल भइसकेपछि त्यसलाई बैठकमा प्रस्तुत गर्ने क्रममा विभिन्न समूहगत नेताहरूले दिएका अभिव्यक्ति र त्यसको सार संक्षेप सुनाउँदै थिए प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले। दर्शकवृन्द, यता सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द अवस्थामा छन्। विशेष गरी नेपालमा प्रचलित र धेरैले प्रयोग गर्ने फेसबुक, युट्युब, मेसेन्जर लगायतका सामाजिक प्लेटफर्महरू यति बेला बन्द अवस्थामा छन्। सरकारले उनीहरूलाई दर्ता प्रक्रियामा आउनका लागि एक हप्ताको समय सीमा निर्धारण गरेको थियो, जुन मन्त्री परिषदबाटै निर्णय भएको थियो। यद्यपि उनीहरूले कुनै चासो नदेखाइसकेपछि मन्त्री स्तरीय बैठकले यी सामाजिक सञ्जालका प्लेटफर्महरूलाई बन्द गर्न सम्बन्धित निकायलाई अर्थात् दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो र त्यस मातहत भएका विभिन्न सेवा प्रदायक संस्थाहरूलाई सूचित गरिएको थियो र क्रमशः फेसबुक, मेसेन्जर, युट्युब, WhatsApp, x अथवा ट्विटर लगायतका सामाजिक सञ्जालहरू यति बेला बन्द अवस्थामा छन्। यसको विषयलाई लिएर चौतर्फी रूपमा आलोचना पनि भइरहेको छ, केही समर्थनका स्वरहरू पनि गुन्जिरहेका छन्। यो मानेमा समर्थनका स्वरहरू गुन्जिएका छन् कि यसलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, ऊ पनि नेपालमा सूचीकरण हुनुपर्छ, दर्ता प्रक्रियामा आउनुपर्छ, अर्थात् नेपालको कानुन विधि र नीति सम्मत हुनुपर्छ, जसका लागि नेपाली जनताले केही समय धैर्य गर्न आवश्यक छ र उनीहरू नेपालमा पक्कै आउँछन् र उनीहरू कानुनी प्रक्रिया अनुसार दर्ता प्रक्रियामा पनि जान्छन् भन्ने एक थरीको मत रहेको छ। अर्को थरीहरू भने अभिव्यक्ति स्वतन्त्रतामाथि नै सरकारले दमन गरेको भन्दै आलोचना गरिरहेका छन्। माइती घरमा त दिनौजसो आन्दोलन समेत भइरहेको अवस्था छ। यसरी सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द भइसकेपछि जेएनजी पुस्ता पनि यति बेला आन्दोलित छ। उनीहरूले पनि सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द गरेर सरकारले युवा पुस्ताको आवाज र युवा पुस्ताको श्रमलाई समेत रोक्ने प्रयास गरिरहेको भनेर आवाज उठाइरहेका छन्। यति बेला टिकटक मार्फत उनीहरूको यो अभियान नै सुरु भएको छ र भोलि अर्थात् सोमबार काठमाडौँ, पोखरा, विराटनगर लगायतका सहरहरूमा उनीहरूले आन्दोलन गर्ने भनेर घोषणा समेत गरेका छन्। उनीहरूको आन्दोलन सामाजिक सञ्जालका प्लेटफर्महरू बन्दको मात्रै छैन, उनीहरूले नेताका छोराछोरीहरूको विलासिताका विषयमा समेत आवाज उठाइरहेका छन्, जुन आवाजलाई अभियन्ता दुर्गा प्रसाई र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले समेत समर्थन गरेको अवस्था छ। आखिर जेएनजी पुस्ताले गर्न लागेको आन्दोलन के हो र किन उनीहरू सडकमा आउँदैछन्, यो सम्बन्धी तयार पारेको एक सामग्री अब प्रस्तुत गर्छौँ। जेएनजी पुस्ताले सोमबार गर्ने प्रदर्शन अहिले सामाजिक सञ्जालमा चर्चामा छ। सामाजिक सञ्जालमा भ्रष्टाचार, असमानता र सत्ताको दुरुपयोग विरुद्ध जेएनजी पुस्ताले आन्दोलनको घोषणा गरेका हुन्। सोमबार अर्थात् सेप्टेम्बर 8मा काठमाडौँको माइतीघर मण्डलामा हुने भनिएको यो विरोध प्रदर्शनप्रति सामाजिक सञ्जालमा समर्थन पाएको छ भने यसको प्रचार पनि तीव्र गतिमा भइरहेको छ। फेसबुक सहित सामाजिक सञ्जाल प्रतिबन्ध रहेको अवस्थामा टिकटकमा आन्दोलनबारे अनेक किसिमका भिडियो अहिले भाइरल भइरहेका छन्। टिकटकमा देशमा बढेको भ्रष्टाचार, सामाजिक सञ्जाल बन्द गरेर लाखौंको आम्दानीको स्रोत बन्द गरिदिएको भन्दै सरकारप्रति आक्रोश पोखिएको छ र आन्दोलनमा सहभागी हुन आह्वान गरिएको छ। यस आन्दोलनका लागि सामाजिक सञ्जालमा कन्टेन्ट क्रिएटरको काम गरिरहेका कैयौंले समर्थन गरिरहेका छन्। त्यसैगरी सामाजिक सञ्जालमा आम जनताको आफ्नो दैनिकी गुजारा गर्न सङ्घर्ष गरिरहेको बेलामा नेताका छोराछोरीले विलासी जीवन बिताइरहेको भन्दै कैयौं भिडियो बनाएर भाइरल बनाइएको छ। गत बिहिबार सरकारको निर्देशनमा 26 सामाजिक सञ्जाल बन्द भएपछि प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ दलका सभापति शेरबहादुर देउबा, विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड लगायतका सचिवालय सहित लगभग सबै नेताहरूले लगातार फेसबुक पोस्ट गरिरहेपछि आम जनतामा बन्द आफूहरूका लागि मात्रै भएको भन्दै आक्रोश समेत सिर्जना भएको छ। यसैबीच काठमाडौँ महानगरका मेयर बालेन शाहले कांग्रेस सभापति देउबाको एक पोस्टमा कमेन्ट गर्दै यो पोस्ट कुन भिपिएनबाट भएको हो भन्दै ट्रोल नै गरिदिएका थिए। अर्कोतर्फ यस प्रदर्शनलाई राजनीतिक रङ दिने प्रयास समेत सुरु भएकोले जेएनजी पुस्ता आफ्नो प्रदर्शनप्रति सतर्क हुनुपर्ने पनि देखिएको छ। मेडिकल व्यवसायी दुर्गा परसाई यस आन्दोलनमा सरिक हुने बताइरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठूलो पंक्तिले पनि यस आन्दोलनलाई समर्थन गरेर राजनीतिक रङ दिने प्रयास गरेको देखिन्छ। नेपालमा स्वतन्त्र रूपमा कुनै अभियान र प्रदर्शन सुरु भए पनि ती अभियान र प्रदर्शनमा राजनीतिक रङ मिसाइएपछि यत्तिकै सेलाएर गएको समेत दृष्टान्तहरू रहेका छन्। यसपटक जेएनजी पुस्ताको नाममा प्रदर्शन त सुरु हुन लागेको छ, तर यो पुस्ताको यो अभियान राजनीतिको रङमा मिसिएर धराशायी हुन्छ कि आफैले नेतृत्व गरेर गन्तव्यमा पुर्याउँछ त्यो भने हेर्न बाँकी नै छ। यता भ्रष्टाचारको विरोध, सुशासनको माग र सामाजिक सञ्जाल बन्दको विरोधमा जेएनजी पुस्ताले गर्ने आन्दोलनमा मेडिकल व्यवसायी दुर्गा परसाईले पनि साथ दिने उद्घोष गरेका छन्। साथै उनले गत चैत्र 15 जस्तो सरकारले दमन नगरोस् भन्ने अपेक्षा समेत राखेका छन्। यो एउटा यस्तो पुस्ता हो जसलाई तत्कालीन राजाको सक्रिय शासन 2062-63 को जनआन्दोलनबारे जानकारी छैन। ज्ञानेन्द्रको शासनकालमा सञ्चार माध्यम नेपाली सेनाले कब्जा गरेको, टेलिफोन सेवा बन्द गरेको उनीहरूको स्मृतिमा रहने कुरै भएन। उनीहरूले फेसबुक, एक्स, इन्स्टाग्राम र फेसबुक मार्फत भएको डिजिटल क्रान्ति मात्रै बुझेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्वमा रहेर गरेका एकपछि अर्को गलत कामले उनीहरू वाक्कदिक्क छन्। यी तीन नेताको नेतृत्वमा युवा पुस्ताले सुशासनको अनुभूति गर्न पाएको छैन। देशमा बेतिथि र भ्रष्टाचार कुशासनका कारण दलहरूप्रति नै उनीहरूको वितृष्णा छ। यता आन्दोलनको तयारीमा रहेको जेएनजी पुस्तालाई गोदावरीबाट ओलीले जवाब फर्काएका छन्। जेएनजी पुस्ता विधि कानुनबारे प्रष्ट छन् भन्ने आफूलाई लागेको उनको भनाइ छ। कसैले विधि कानुन उल्लङ्घन गर्न नपाउने टिप्पणी गरेका उनले नयाँ पुस्ता राष्ट्रियताप्रति सचेत अनि विधि कानुनबारे स्पष्ट छ भन्ने अपेक्षा आफूले राखेको ओलीको भनाइ छ। साथै उनले आफू बन्द, हडताल वा प्रतिबन्धको पक्षधर नभएको दावी गर्दै सामाजिक सञ्जाल बन्द गराइएको सन्दर्भको बचाव। दर्शकवृन्द, यसरी जेएनजी पुस्ता सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द भएको विरोधमा सडकमा उत्रिँदैछ। साथसाथै उनीहरूले नेताका छोराछोरी र उनीहरूको विलासिताका विषयमा समेत कुरा उठाउने, आवाज उठाउने भनेर उनीहरूले यति बेला ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा निकै, टिकटक जस्ता सामाजिक सञ्जालहरूमा निकै प्रचार गरिरहेका छन् र भोलि उनीहरू सडकमा आउने तयारीमा समेत थालिरहेको अवस्था छ। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
यो पेप्सी कोलाबाट भवनाथ गौतम।
हजुर
यहाँ चारैतिरबाट मलाई साथीहरूले फोन गरिराखेका छन्। ललितपुर, भक्तपुर, काठमाडौँ जम्मै बाहिर निस्किने भएको छ।
हजुर,
यी दलालहरूलाई काठमाडौँबाट खेद्छन्, अब राख्दैन, अब राम्रो हुँदैन देशमा। यही कारणले यिनीहरूको कर्मकाण्ड पुग्छ भन्न चाहन्छु, अरू भन्दिनँ, त्यति हो।
हस्, धन्यवाद। दर्शकवृन्द, पेप्सी कोलाबाट, काठमाडौँको पेप्सी कोलाबाट हामीसँग भगनाथ गौतम हुनुहुन्थ्यो। उहाँले यो सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द भइसकेपछि जसरी सडकमा उत्रिने क्रम जारी छ र भोलि जीएनजी पुस्ताले सडकमा यसको विरोध गर्ने भनेर अभियान नै थालेको अवस्थामा उहाँले भन्दै हुनुहुन्थ्यो, काठमाडौँ, भक्तपुर र ललितपुरका सबै नागरिकहरू उत्रिन्छन् र सरकारको विरुद्ध जान्छन् र यो सरकारले जुन शैली अपनाएको छ यसका विरुद्ध खबरदारी गर्छौँ र यस्ता शैलीले सत्ता र सरकार टिक्न सक्दैनन् भन्ने मनसायमा उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। यता नेपाली काङ्ग्रेसले पनि सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द गर्ने सरकारको निर्णयका विरुद्धमा आफ्नो विचार राखेको छ। आज मात्रै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो देउबा निवास अर्थात् सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा। त्यहाँ सामाजिक सञ्जाल प्रभावकारी रूपमा अहिले सञ्चालन भइरहेको र नेपाली जनताको सुख दुःखको साथी भइरहेको अवस्थामा सरकारले यसरी निर्णय गर्नु खेदजनक रहेको र सरकारसँग काङ्ग्रेसले सहकार्य गर्दै यसको समाधानका लागि आवाज समेत उठाउने र वार्ता गर्नुपर्ने, छलफल गर्नुपर्ने भनेर नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। दर्शकबिन, यो विषय हामी केही बेरमा राख्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार सञ्चालक सर,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म इलाम नयाँ बजार माइजोगमाईबाट भोला भण्डारी बोल्दैछु।
हजुर हजुर, हुन्छ, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ कृपया राखिदिनुहोस्।
म अहिलेको एमालेको यो जल्दो बल्दो एउटा समस्या नै भनौँ न, यो विद्यादेवी भण्डारीलाई पार्टी प्रवेशमा रोक लगाइएको अवस्था, त्यसमा म केही थोरै कुरा राख्न गइरहेको छु।
हजुर, हस्,
मलाई चाहिँ कस्तो लाग्छ भने सर, यो जुन मदन भण्डारीको हत्या भयो, देश र जनताको निम्ति सधैँ बुलन्द आवाज उठाउने एउटा महान व्यक्तित्व चाहिँ विलय भएर जानुभयो। त्यसपछि मलाई लाग्छ यो आदरणीय पूर्व राष्ट्रपति विद्या भण्डारीलाई चाहिँ यो पाप कराएको हो कि हिजो पटक पटक सत्तामा पुग्दाखेरि देशको प्रमुख हुँदाखेरि पनि त्यस हत्या प्रकरणमा कुनै आवाज नबोल्नु र त्यसमा चासो नदेखाउनु, केपी ओलीले त्यसको कुनै त्यतिखेर ओली आयोग बनेर पनि कुनै छानबिनमा कुनै नदेखाउनु, आज त्यही कुराहरू नै एउटा देखिएको जस्तो मलाई चाहिँ लाग्छ र यही कुरा राख्नलाई मैले चाहिँ हस् हस् सर।
हस् हस्, धन्यवाद भोलाजी। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो इलामबाट भोला भण्डारी। उहाँले पनि नेकपा एमालेको विधान महाधिवेशनको जुन छनक छ त्यो छनकका विषयमा आफूलाई चित्त नबुझेको कुरा अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। साथै मदन भण्डारीको हत्या र हत्यारा पत्ता लगाउनका लागि स्वयं विद्या भण्डारीले समेत पहल कदमी नथाल्नुले कतै दालमा कुछ काला हे भन्ने संकेतका रूपमा देखिन्छ र ओलीले पनि पटक पटक यो विषय उठान गर्ने गरेको, जब आफू नेतृत्वमा आफू शक्तिमा पुगेपछि यो विषय उठान गर्नबाट पछि हट्ने गरेको दृष्टान्त उहाँले स्मरण गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, सामाजिक सञ्जाल र नेपाली काङ्ग्रेसको विचार हामी राख्दैथ्यौँ। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले जुन सामाजिक सञ्जालहरू बन्द गर्ने सरकारले निर्णय गरेको छ र तिनीहरूलाई सूचीकृत नगर्दासम्म पुनः सञ्चालन गर्न नदिने भनेको छ, यो विषयमा सरकार गम्भीर हुनुपर्ने र सरकारले छलफल गर्नुपर्ने भनेर समेत अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, यो विषय उठान गर्नेछौँ र हामीले नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको विचार राख्नुभन्दा अघि कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार,
हजुर नमस्कार।
कृपया छोटोमा आफ्नो विचार अभिव्यक्त गरिदिनु होला आफ्नो परिचयसहित।
नमस्कार। नमस्कार हजुर नमस्कार।
दर्शकवृन्द, हामीसँग कोही दर्शक जोडिनु भएको थियो, यद्यपि उहाँसँग प्राविधिक रूपमा हामी जोडिन सकेनौँ। उहाँले टेलिभिजनको साउन्ड लगाएर हामीसँग टेलिफोनमा कुराकानी गर्दै हुनुहुन्थ्यो। कृपया दर्शकहरू यसो गरिदिनु भयो भने तपाईँ र हामी बिचको जुन संवादको श्रृङ्खला हुन्छ, यो संवादको श्रृङ्खला टुट्न जाने हुँदा यहाँहरूले हामीसँग कुराकानी गर्दै गर्दा आफ्नो टेलिभिजनको आवाजलाई म्युट गरिदिनु होला अथवा सानो भोल्युम सानो पारेर मात्रै हाम्रो आवाज सुनिदिनु भयो भने तपाईँ र हामी सहज रूपमा कुराकानी गर्न सक्नेछौँ, जुन कुरा आम दर्शक अन्य दर्शकहरूले यहाँको अभिव्यक्तिलाई सहज रूपमा बुझ्ने र सुन्नका लागि पनि सहज हुनेछ। दर्शकवृन्द, यो बताइरहँदा कोही दर्शक हामीसँग जोडिनु भएको छ र उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। दर्शकवृन्द, हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हेलो,
हजुर हजुर नमस्कार।
नमस्कार हजुर,
आफ्नो परिचयसहित आफ्नो विचार छोटोमा राखिदिनु होला कृपया।
म नेपालगञ्जबाट गणेश थापा बोल्दैछु हजुर।
हजुर गणेशजी, आफ्नो विचार के छ राखिदिनुहोस्।
कटिको।
दर्शकवृन्द, बाँकेको नेपालगञ्जबाट हामीसँग गणेश थापा जोडिनु भएको थियो, यद्यपि उहाँसँग पनि हामी कुराकानी गर्न सकेनौँ। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। दर्शकवृन्द, हामी भोलिका दिनमा यहाँहरूका विचार, समस्या वा गुनासो सँगसँगै उपस्थित हुनेछौँ। आजका लागि भने निर्धारित न्युज टुडेको समय पनि सकिएको छ र दर्शकवृन्द, यहाँहरूले जति पनि हामीसँग टेलिफोन गर्नुभयो, आफ्ना विचार अभिव्यक्त गर्ने प्रयास गर्नुभयो र केही दर्शकहरूको केही समस्याका कारण विचार राख्न पाउनु भएन। भोलिका दिनमा पक्कै पनि यहाँहरू र हामी बीचको संवाद हुनेछ र आम दर्शकले यहाँहरू र हाम्रो विचार सँगसँगै नेपालको राष्ट्रिय, राजनीतिक, आर्थिक र सामाजिक मुद्दाहरूका बारेमा पनि आवाजहरू बुलन्द गर्नुहुनेछ भन्ने अभिव्यक्त गर्दै आजका लागि निर्धारित न्युज टुडेकोबाट पनि म बिदा चाहन्छु। आज्ञा दिनुहोस्, नमस्कार।